हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो क्लिप हेरौँ, त्यसबारे कुरा गर्छु।
देख्नु भएन, अस्ति चाहिँ हुरिएर आउनु भएको थियो, प्रधानमन्त्री त म भइगएँ भनेर बनिसक्नुभयो प्रधानमन्त्री हुरिएको भरमा। तपाईहरुलाई थाहा छ कि छैन? त्यसै कारणले अहिले कहाँ को को हल्लिँदै हुनुहुन्छ, कता हुरिँदै हुरी बतास लाग्दैछ, त्यसको पछाडि नलाग्नु।
अब यो मान्छेलाई त तपाईले चिन्नुहुन्छ, एमालेको नेता लाल बाबु पन्डीत हैन। पार्टीको मान्छेहरूको बुद्धि सबैको उस्तै उस्तै हुने रहेछ क्या, बोल्ने शैली पनि उस्तै हुने रहेछ हैन। हर्क साम्पाङलाई हुरी बतासको संज्ञा दिइरहेछ यो मान्छेले, तर त्यही हुरी बतासले यिनीहरूलाई कसरी बढार्छ भन्ने कुरा कल्पना गरेका छैन यिनीहरूले। लाल बाबु पन्डीतले प्रायःजसो मोरङबाट चुनाव लडेको देख्छु। सुनसरी र मोरङ फरक फरक हो। सुनसरीबाट चाहिँ यसपालि हर्क साम्पाङज्यू त्यहाँबाट लड्ने भन्ने कुरा छ। तर एउटा कुरा यिनीहरूले चाहिँ के चाहिँ याद राखे हुन्छ भने पूर्व यसपालि हर्क साम्पाङको हो क्या। पूर्वका धेरैजसो निर्वाचन क्षेत्रबाट नेपाल श्रम संस्कृति पार्टी उदाउँछ, यो कुरा ढुक्कका साथ लेखेर राखे हुन्छ होइन। यिनीहरूलाई डर त छ क्या, हेर्नुहोस्, डर हुनु स्वाभाविक पनि हो। फेरि अहिले हर्क साम्पाङको जुन क्रेज पूर्वमा यिनीहरूले देखिरहेछ, मनमा त ढ्याङ्ग्रो बज्या छ नि त त्यो होइन। त्यो मनमा ढ्याङ्ग्रो बजेको कुरा त अब डाइरेक्ट भन्न त भएन, हामीले जित्छु त भन्नै पर्छ। वर्षौँ वर्षदेखि जित्दै आएको मान्छेले चाहिँ अहिले हार्छु भन्दाखेरि चाहिँ त्यो त लाजै हुन्छ, त्यो भएर पनि त्यसो भने आउन सक्छ। तर एउटा कुरा के हो भने एमाले पार्टीमा संस्कार भन्ने चिजै छैन क्या। साँच्चीकै म छातीमा हात राखेर भन्दैछु, कुनै जमानामा नेकपा एमाले जस्तो पार्टी अर्को थिएन क्या नेपालमा। मलाई एकदम मनपर्ने पार्टी हो। सूर्य भनेपछि होइन, त्यो आँखा चिम्लेर भोट दिउँ जस्तो लाग्ने पार्टी हो क्या। हो त्यो कुनै जमाना थियो, त्यो क्रेज थियो। मलाई अहिले पनि याद छ, हाम्रो 32-33वटा परिवार छ भाटगाउँमा, त्यसमा एक दुईजना परिवार काङ्ग्रेस होला, नत्र सबै एमाले थियो क्या। तर आज त्यो मेरो गाउँको मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने कोही पनि एमाले छैन, एक दुई परिवार होला, केही पनि छ कि छैन अहिले त, उहाँहरू पनि बोलेको देख्दिनँ म। होइन, त्यस्तो अवस्थामा कसले पुर्यायो भन्दा केपी शर्मा ओलीले पुर्यायो क्या। पहिलो कार्यकाल ठिक ठिकै गरे हो बुढोले, निरन्तर रूपमा एउटै मान्छे आएपछि त्यो एक किसिमको पुरा क्रूरता लाद्यो क्या पार्टीभित्र होइन। त्यसले गर्दाखेरि आज देशैभरि एमालेको अवस्था त्यही होला जस्तो लाग्छ कि मलाई। तर शीर्ष नेताहरूले त सोच्दै सोच्दैन, हाम्रो कारणले पार्टी बिग्रिँदैछ, पार्टी सकिँदैछ भने कहाँ सोच्छ यिनीहरूले। लाल बाबु पन्डीतले हर्क साम्पाङलाई हावाहुरी भनिरहेछ यार होइन, हावाहुरीको पछाडि नलाग्नु भनिरहेछ। हावाहुरी हो कि के हो तिमीहरूलाई फागुनमा थाहा हुन्छ। नेपाल श्रम संस्कृति पार्टी यस्तो तरिकाले उदाउँदैछ होइन, त्यो तिमीहरूले रिजल्ट देखेपछि थाहा पाउँछ क्या, तिमीहरू छक्क पर्छौ। अहिले जति पनि नयाँ नयाँ पार्टीहरू, च्याउ उम्रे जस्तो पार्टीहरू फुटिरहेछ, त्यो त तिमीहरूसँगैको वितृष्णाका कारणले भइरहेछ। के अरे लाल बाबु पन्डीतले आफूले आफूलाई हर्क साम्पाङसँग कम्पेयर नगर्दा हुन्छ, किनभने लाल बाबु पन्डीत पनि अब घरमा बसेर वृद्ध भत्ता खाएर बस्ने उमेर भइसकेको मान्छे हो। यो देश 46 सालदेखि अहिलेसम्म बन्धक बनाएको त यिनीहरूले हो नि त यार। काण्डै काण्डले गर्दा त देशको अवस्था यस्तो छ आज। एउटा भर्खरै जन्मेको शिशुले चाहिँ टाउकोमा ऋण बोकेर आइरहेछ अनि लाज छैन फेरि पनि। पिण्ड खानुपर्ने बेला भएका मान्छेहरू राजनीति गरेर बसिरहेछ यार, लाजमर्दो कुरा होइन। एउटा फेरि कस्तो अचम्मको कुरा छ भन्नुहुन्छ भने यो मान्छेको मन कति लोभी पापी हुँदो रहेछ क्या। किन मैले त्यसो भनेको भन्नुहुन्छ भने शेरबहादुर देउवाले 4-5 पल्ट प्रधानमन्त्री भयो है, आनन्दले घरमा बसे पनि हुने हो नि त होइन। 3-4 पल्ट त केपी शर्मा ओली नै पनि प्रधानमन्त्री भइसक्यो क्या, थपक्क लाएर गएर घरमा बसे पनि हुने हो नि त होइन। त्यत्रो उमेर पनि पुगिगयो, फेरि पदको लोभ छ क्या आज। एमालेको अध्यक्ष म हुँ भनेर बसिरहेछ यो। अचम्म लाग्दो कुरा होइन भने क्या। दुई तिनजना मान्छेले हजारौँ मान्छेको सपना चकनाचुर पारिदिएको छ क्या। दर्शकबिन लाल बाबु पन्डीतले हर्क साम्पाङलाई हावाहुरी भनेको छ। तपाईँलाई उहाँको बोली कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.